सरकारले सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरणका लागि फिङ्गर प्रिन्ट अनिवार्य गरेपछि त्रियुगा नगरपालिका वडा नम्बर 5 ले दुर्गम क्षेत्रका वडावासीलाई सहज बनाउन टोल टोलमै पुगेर सेवा दिन थालेको छ। यसै क्रममा जनप्रतिनिधि र कर्मचारी चुरेपारीको गाउँ दमौटी पुगेका छन्। टाढा रहेको वडा कार्यालयसम्म जानुपर्ने झन्झटबाट मुक्त हुँदा दमौटीका बासिन्दाहरूले राहत महसुस गरेका छन्। वडा अध्यक्ष उद्धव कुमार थापाका अनुसार ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र एकल महिला जस्ता लक्षित वर्गका लागि टोलमै सेवा दिनु वडाको प्राथमिकता हो। दमौटी टोलका वडावासीलाई 10 किलोमिटर टाढा रहेको देउरी स्थित वडा कार्यालयसम्म जान कठिन हुने भएकाले टोलमै पुगेर सेवा दिन थालिएको वडाध्यक्ष थापाले बताउनुभयो। यस सेवा अन्तर्गत स्थानीय बासिन्दाहरूको फिङ्गर प्रिन्ट संकलन, डिजिटल विवरण अद्यावधिक लगायतका काम गरिएको छ। दमौटीका 78 वर्षीय चक्रबहादुर र उहाँकी श्रीमती गङ्गामायाले वडा कार्यालयसम्मको यात्रा गर्नु नपरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँहरूका अनुसार यसरी घरमै सेवा आएपछि बुढाबुढीलाई धेरै सजिलो भएको छ। टाढा हिँड्न नसक्नेहरूका लागि यो ठूलो राहत हो। त्यस्तै 86 वर्षीय जमुना आमाका लागि यो सेवा झनै उपयोगी भएको छ। 6 महिना भयो खुट्टामा चोट लागेकोले हिँड्न सक्दिन, टाढा जानुपर्ने भए त गाह्रै हुने थियो, उहाँले भावुक हुँदै भन्नुभयो। सेवा दिन जाँदा केही प्राविधिक चुनौतीहरू समेत देखिएका छन्। दमौटी शुक्लाइका नैनकला थापाको फिङ्गर प्रिन्ट कम्प्युटरले नलिएको बताइएको छ। यसबाहेक अन्य 7 जनाको फिङ्गर प्रिन्ट लिनमा समस्या देखियो। प्राविधिक समस्या समाधानको लागि प्राविधिक टोलीसँग छलफल भइरहेको छ। फिङ्गर प्रिन्ट लिन छुट भएका सेवाग्राहीहरूको विवरण पुनः सङ्कलन गरिने वडा सचिव रोशन थापा मगरले बताउनुभयो। दमौटीमा हालसम्म 40 जना सेवाग्राहीको फिङ्गर प्रिन्ट सङ्कलन गरिसकिएको छ। गाउँमै सेवा लिएपछि दमौटीका बासिन्दाहरू निकै खुसी छन्। टाढा जानुपर्ने समय, खर्च र शारीरिक कष्टबाट मुक्ति पाएको महसुस उनीहरूले गरेका छन्। वडा अध्यक्ष थापाले वडाका अन्य दुर्गम टोलहरूमा यही प्रक्रिया निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। यो अभियानले सामाजिक सुरक्षा योजनाको पहुँचलाई प्रभावकारी बनाएको छ। प्राविधिक चुनौतीहरू समाधान गर्दै सबै सेवाग्राहीहरूलाई समेट्ने जानकारी दिनुभयो। दमौटी टोलमा भएको यो सेवा त्रियुगा नगरपालिकाको प्रविधि मैत्री र जनमैत्री सेवा प्रवाहको एउटा उत्कृष्ट उदाहरण हो। दुर्गम क्षेत्रमा पनि सेवा पुर्याएर स्थानीय तहले आफ्नो जिम्मेवारी पूरा गरेको छ। सेवा लिने बासिन्दाहरूले राहतको महसुस गरेका छन् भने प्राविधिक समस्या समाधानसँगै अन्य छुट भएका नागरिकहरूको विवरण अद्यावधिक गरिने विश्वास गरिएको छ।